हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो अर्को मिनी भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। बाबुलाई मैले चाहिँ रेडी गरिदिएँ। रेडी गरिदिएको साथमा मैले चाहिँ यता लुगा भिजाइदिनतिर लागेँ साथीहरू। लुगा भिजाइदिए यतातिर चाहिँ ट्याक्सी आएको थिएन अनि भाँडा पनि मिचेर रेडी पारेर राखेँ। अनि अहिले बाबु गएपछि लुगा धुने हुन्छ भनेर लुगा पनि कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले के हुन्छ साथीहरू, लुगा सुकाइदिएँ। अनि भाइलाई चाहिँ रेडी पारेर मैले स्कुल पठाइदिएँ साथीहरू। ट्याक्सीमा गयो भाइ चाहिँ। अनि मैले चाहिँ लुगा धुनतिर लागेँ साथीहरू। 1 घन्टातिर जति लाग्यो लुगा धुने, लुगा धोएर सुकाएँ। अनि म चाहिँ फाइनली रेडी भएँ साथीहरू। म कहाँ जान लागेको छु भनेर भन्न सक्नुहुन्छ हजुरले। म चाहिँ बजार जान लागेको छु साथीहरू। के गर्न जान लागेको छु भनेर भिडियो हेर्दै थाहा पाउनुहुन्छ साथीहरू। म चाहिँ अनि रेडी भएँ। अनि मैले चाहिँ के लगाऊँ के लगाऊँ भइरहेको थियो क्या, मलाई चाहिँ दुई तिनवटा प्यान्ट थियो। अनि यसरी कुन लगाऊँ कुन लगाऊँ भनेर चेन्ज गरिरहेको थिएँ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि कुन भेस्ट लगाऊँ भनेर म चाहिँ कन्फ्युज भइरहेको थिएँ कि। अनि त्यही भएर मैले यो भेस्ट चाहिँ लगाएको थिएन, अनि कति 2 वर्ष भइसकेको थियो किनेर राखेँ पनि म चाहिँ। अनि आज यो भेस्ट लाउँछु भनेर लगाएँ साथीहरू। अनि प्रदीपले कति नक्कल काटेर आएको भनेर केटा भेट्न जान जस्तो भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ छिटो छोडिदिनु भने। अनि प्रदीपसँग बाइकमा म चाहिँ आन्टी घर गएँ साथीहरू। आन्टीहरू पनि बसिरहनु भएको थियो घाँस काटेर। अनि हामी चाहिँ अनि आन्टीहरू एकछिन सतिनु भयो। अनि सतिसकेपछि हामी चाहिँ लाग्यौँ साथीहरू बजारतिर, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ कस्तो अप्ठ्यारो ठाउँमा बसेको थिएँ, अप्ठ्यारो भन्दा पनि ठाउँ नभएर दिदी चाहिँ मेरो काखमा बस्नुभएको थियो। अनि पछाडि दिदी चाहिँ अनि अप्ठ्यारो भएको थियो नि त भ्लग गराउनु चाहिँ। अनि तर मलाई चाहिँ त्यस्तो अप्ठ्यारो भएको थिएन। अनि दिदी चाहिँ झर्नुभयो। झरिसकेपछि दिदी चाहिँ कम्प्युटर क्लास जानुहुन्छ नि त, कम्प्युटर क्लास जानुभयो। हामी चाहिँ सुनचाँदी पसलमा काम थियो थोरै। अनि सुनचाँदी पसलमा काम थियो थोरै, हामी चाहिँ सुनचाँदी पसलमा अनि काम गर्नतिर लाग्यौँ साथीहरू। अनि म चाहिँ फुली बनाउने भनेर खासमा गएको हो। अनि फुली बनाउने भनेर त होइन, तर फुलीको प्राइस कति हो अनि कति टाइम लाग्छ, अर्डर दिनुपर्छ कि उतिखेरै बन्छ कि भनेर हामी चाहिँ सोध्न गएको हो। अनि आन्टीको थोरै थोरै काम रहेछ त्यही सुनचाँदी पसलमा। अनि म पनि त्यही भनेर गएको साथीहरू। अनि आन्टीले सोध्नुभयो फुली बनाउनु कति लाग्छ भनेर, एकै दिनमा बन्छ यताउति भन्नुभयो। अनि हामी चाहिँ भित्र गयौँ साथीहरू। भित्र पनि सुन बनाउने ठाउँ रहेछ। अनि मैले त्यहाँ थोरै भला बनाएँ साथीहरू। अनि हामी चाहिँ अनि यति गतितिर बन्छ, यति गतितिर आउनु ल भन्नुभयो आन्टीको सामान चाहिँ। अनि हुन्छ भन्नुभयो। हामी चाहिँ आयौँ साथीहरू। हामी आएर यतातिर नास्ता खानतिर लाग्यौँ। आन्टीलाई खाना खानु भएर रहेछ बिहान, अनि भोक लागेको रहेछ। अनि आन्टीले नास्ता खान जाऊँ न त भोक लाग्छ, अहिले दिदी आएपछि अलि मोमो खान जाउँला भन्ने कुरा गर्नुभयो। हामी चाहिँ लाग्यौँ चाउमिन खान। अनि चाउमिन खाइसकेपछि साथीहरू फेरि समोसा खायौँ। अनि पेट फुल भइहाल्यो, अब केही खान मन नलाग्ने भइसक्यो साथीहरू। मोमो के गरी खाने हो भन्ने भयो मलाई चाहिँ साथीहरू। अनि पछि हामी चाहिँ अनि मेकअपको सामान मालाहरू अनि यताउति किन्न गयौँ साथीहरू। अनि म त्यतातिर मालाहरू किनेँ साथीहरू। यस्तो गर्मी भयो नि बजार हिँड्दा हिँड्दा यति गर्मी भयो। अनि म चाहिँ आन्टी चाहिँ गर्मी भएर टाउकामा चुन्नी हाल्दै हुनुहुन्थ्यो। अनि गर्मी भएर थकित अवस्थामा हामी चाहिँ यस्तो अड्डिरहेको थियौँ। अनि भोक पनि लाग्यो, भोक त्यस्तो लागेको थिएन तर अब मोमो खाने भनेर आएको हामी चाहिँ। अनि मोमोहरू लभरहरू हामी चाहिँ त्यही भएर मोमो खानतिर लाग्यौँ साथीहरू। हामी चाहिँ होटलमा आयौँ। अनि आन्टीले पनि ठिक्क फोन गर्नुभयो हामीलाई। अनि पछि दिदीले पनि ठिक्क फोन गर्नुभयो। दिदीलाई चाहिँ हामी बोलाएको थियौँ। अनि आन्टीलाई पनि बोलाउनु भएको रहेछ दिदीले। अनि आउनु लाग्नु भएको रहेछ, दुईटी हल्का अगाडि पछाडि आउनुभयो दिदी र आन्टी। आन्टी अगाडि आउनुभयो, हामीले मोमो खाइसकेको थियौँ साथीहरू। आन्टी आउनुभयो, हेर्न सक्नुहुन्छ। अनि एकछिनपछि दिदी पनि आउनुभयो, थकित अवस्थामा काम गरेर कम्प्युटर सिकेर। हामी चाहिँ फेरि नास्ता खाएर हामी हिँड्यौँ साथीहरू। हामी कहाँ हिँड्यौँ भनेपछि फन पार्क। अनि वडा कार्यालय भन्छ के भन्छ मलाई त्यो नगरपालिका कि मैले नगरपालिका नजिकै सटेको हेर्न सक्नुहुन्छ फन पार्क। अनि हामी चाहिँ धेरै जस्तो यहीँ जान्छौँ कि फोटो पैसा पनि लाग्दैन, टिकट पनि लाग्दैन, केही पनि लाग्दैन। अनि हामी चाहिँ गयौँ साथीहरू, एकछिन फोटोसोटो खिच्यौँ साथीहरू, भिडियोहरू बनायौँ। अनि आन्टीले लुगा किनौँ न त, कस्ता चलेका रहेछन् हेरौँला, अनि राम्रो भएपछि किनौँला भन्ने कुरा गर्नुभयो। हामी चाहिँ साडीहरू प्यान्ट वेस्टहरू किन्न गयौँ साथीहरू। हेर्न सक्नुहुन्छ आन्टीले साडी लगाउनतिर लाग्नुभयो, कस्तो मानिन्छ भनेर। अनि आन्टी एउटा उताको दिदीले अनि माथि गएर बसेर लगाउनु न, सबले हेर्नुहुन्छ कस्तो सुहायो कि नै भनेर भनिदिनुहुन्छ अनि भन्ने कुरा गर्नुभयो। अनि आन्टी चाहिँ माथि गएर लाउनतिर लाग्नुभयो साथीहरू। अनि त्यहाँ खासै मन नभएर हामी चाहिँ अर्को होटल दोकानमा गयौँ साथीहरू। अर्को दोकानमा गइसकेपछि स्यान्डल पसलमा गयौँ। अनि स्यान्डल किन्न तैँले पनि म भन्नुभयो आन्टीले। अनि मलाई चाहिँ कस्तो अर्कै लाग्यो कि अनकम्फर्टेबल, त्यही भएर मैले चाहिँ किन्न साथीहरू। अनि हामी चाहिँ अनि ब्याग स्याग किन्ने भन्न गयौँ, तर राम्रो केही पनि पाएन। अनि त्यही भएर हामी चाहिँ आन्टीलाई घर छोडेर अनि आन्टीलाई बस बजारै छोडेर हामी चाहिँ घरतिर अटोमा लाग्यौँ साथीहरू। अनि फाइनली हामी चाहिँ घर आएर म चाहिँ घर आइसकेँ साथीहरू, आन्टीको घरदेखिबाट पनि। त्यही नै हो आजको मिनी भ्लग। के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्न नबिर्सनु होला। Bye bye.